पनि बदलिन सकेन र उसले समाज त के आफ्नो घर पनि बदल्न नसकिएको अवस्था। र त्यो व्यक्ति मर्ने बेलामा खाटमा सुतेर मर्ने बेलामा सोच्दै जाँदा उसले एउटा रियलाइजेसन के गर्यो रे भने, के महसुस गर्यो भने, मैले बरु यो संसार बदल्छु, देश बदल्छु, समाज बदल्छु र मेरो घर परिवार बदल्छु भनेर भन्दै गर्दा म बरु स्वयं मैले आफूलाई बदलेर हेरेको भए सायद मलाई देखेर मेरो परिवार बदल्थ्यो होला, मेरो परिवार बदलेको देखेर समाज बदल्थ्यो होला, समाज बदलेको देखेर देश बदल्थ्यो होला, अनि देश बदलेको देखेर बल्ल संसार बदल्थ्यो होला भनेर महसुस गरेछ। हो, सबै कुरा समाधान समस्या हामी आफैबाट सुरुवात गर्ने हो। देश अथवा कुनै पनि चिज परिवर्तन गर्नु छ भने पहिला हामी आफै आफै परिवर्तन हुनु जरुरी छ। र हाम्रो कुरा के हो भने अब हामी सुरुवात गर्छौँ कहाँबाट भने यही भूमिबाट, यही ठाउँबाट बदल्न सुरु गर्छौँ। हामी देश संसार बदल्नुभन्दा पनि हामी आफूलाई आफूले सकेको ठाउँ बदलेर हिँड्छु भन्ने हाम्रो प्रण हो। र आज यहाँ हामी उपस्थित। विशेष गरी मैले मेरो अनुभव सुनाउँदा मेरो जीवनको 42 वर्षसम्म म देश विदेश 17वटा देश घुमेँ होइन। विभिन्न देशमा मैले विभिन्न खालको व्यवसाय गरेँ, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक सेवाहरू गर्दै मैले व्यवसाय पनि गरेँ। तर मलाई 42 वर्षपछि अहिले म 49 वर्ष लागेँ, यो साउनबाट म 50 लाग्छु। र मैले 6-7 वर्ष भयो मैले के सोचेँ भने मेरो आमा र मलाई जन्म दिने आमा र माटो नै सबभन्दा ठुलो रहेछ, मेरो देश ठुलो रहेछ। त्यही भएर म मेरो देशमा गएर मेरो गाउँमा गएर जन्म दिने आमा र माटोको सेवा गर्छु भनेर म गाउँ फर्केँ 42 वर्षपछि। त्यसपछि यो 7 वर्ष भयो आमा र माटोलाई मैले जीवन समर्पण गरेर हिँडेको र म खुसी पनि भएँ। यो चिज सबै चिज दुनियाँ दुःख गरेर 42 वर्षसम्म नपाएको मैले सफलता अहिले आमा र माटोको सेवा गर्नलाई म गाउँ आइसकेपछि म खुसी पनि थिएँ। तर खुसी म मात्र भएर नपुग्दो रहेछ, खुसी तपाईँ मात्र भएर हुँदो रहेनछ, खुसी राज्यले दिनुपर्दो रहेछ। तर आज चाहिँ हाम्रो देश खुसी छैन, यो सर्वविदितै भएको कुरा। त्यसैले आज +2 पढ्नेदेखि कुनै पनि बच्चा नेपालमा बसेर केही गर्छु भन्ने सोच न त बाआमालाई छ न बच्चालाई छ। त्यो बच्चाहरू सकभर देश छोडेर विदेश जान चाहन्छ र विदेशमा पठाएपछि म पनि सकभर विदेशै सेटल हुन्छु भन्ने बाआमाको पनि चाहना छ। यो सर्वविदितै कुरा हो। आफ्नो देशप्रति यत्रो वितृष्णा हुनु दुर्भाग्य कुरा। यो कुरा त शासकहरूलाई पनि थाहा छ, किन शासकहरूले आफू र आफ्नो परिवार बाहेक केही पनि अरूलाई सुख देख्न चाहेन। त्यसैले होला उनीहरूलाई पनि पुरै थाहा छ कि यो देश बन्दैन, हाम्रो तालले हामीले गरेर यो देश हुँदैन, बन्दैन भनेर उनले आफ्नो छोराछोरी मात्र होइन सारा देश भ्रष्टाचार गरेर विदेश घुसारिसकेको कुरा सबलाई थाहा छ, होइन? थाहा हो। यो प्रमाण यही हो। यो आफ्नो देशलाई कङ्गाल बनाएर यो देशमा कसैले पनि यो देश बन्छ भनेर विश्वास नगरेको अवस्थामा तपाईँ हामी व्यवसायीले आफ्नो बाउबाजेको धितो जग्गा जमिन, बाउबाजेले दिएको जग्गा जमिन राखेर आफ्नो पौरा गरेर आफ्नै देशमा बाँच्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर यो देशलाई देशप्रति एउटा इमान्दारिता देखाउँदा आज त्यही हामी नै कहाँ आइपुगेछौँ त भनेपछि यो जसले देश भक्ति भए गरे ऊ आज शहीद हुन परिरहेको अवस्था छ। सबैलाई थाहा भएकै कुरो हो। र मैले पनि के सोचेँ भने हो रहेछ। त्यसैले के भने म मात्र नभएर मेरो वरपर समाज सबै खुसी नहुँदो रहेछ। त्यसैले मैले पनि के सोचेँ भने सुरु गरौँ न त, मेरो गाउँबाट मैले सुरु गरेँ भने म वडाबाट सुरु गर्छु भन्दै मैले वडाका केही कृषक साथीहरूलाई मैले लिएर हिँडेँ। हुँदाहुँदै सबै गर्दा गर्दै हामी एउटा समूहमा पुग्यौँ र नेपाल फागुनको गत सालको, ए, गत महिनाको फागुन को 18 गते हामीले पत्रकार सम्मेलन गऱ्यौँ। जो नर्की सरले भन्नुभयो जस्तै हामीले त्यतिबेला पत्रकार सम्मेलन गऱ्यौँ र हामीले एउटा कुरा के सुरुवात गऱ्यौँ भने त्यसपछि हामीले र्याली गऱ्यौँ। त्यसपछि जिल्ला प्रशासन र नगरपालिकालाई ध्यानाकर्षण पत्रहरू पठायौँ र हाम्रो मागहरू पठायौँ। त्यसपछि हामी मेयर साहबसँग बस्यौँ। त्यसपछि मेयर साहबसँग नभएर अब सिडिओ साहबसँग नि बस्यौँ। त्यसपछि मेयर साहबलाई के भने ब्याङ्कर र हामी बिचमा एउटा वार्ता गराइयो लगभग 2.5-3 घन्टाको बिचमा। र हामीले ब्याङ्कर हामीले गर्न सक्दैन, हाम्रो मालिकहरू छ होइन, हाम्रो माथि मालिकहरू छ, उहाँसँग जानु र यो गभर्नर राष्ट्र ब्याङ्कबाट सचिन्छ, राष्ट्र ब्याङ्कले सच्यायो भने हामी तयार छौँ भनेर हामी त्यहाँ गयौँ। र गभर्नरसँग पुग्यो। त्यसपछि होइन गभर्नरसँग नै भेटेर हामी लगभग 1.75 घन्टा कुरा गऱ्यौँ र गभर्नरले पनि धेरै आश्वासनहरू दिएर हामीलाई सम्झाएर पठाइयो। त्यसपछि आएर के भयो भने गभर्नर मात्र होइन रहेछ, अब एउटा ब्याङ्क मात्र सचेर होइन कि हामी अनि नगरपालिकालाई नै के भन्यो भने अब त्यसो भए हामीलाई सिडिओ साहबलाई पनि सुरक्षाको दृष्टिकोणहरूको कारणले ब्याङ्करहरूसँग यो आमानाले ज्यादाती बढिरहेछ, गरिखाने किसानहरू व्यवसाय अत्याचार गरेको अवस्था, कानुनभन्दा बाहिर चाहिँ जान पाइँदैन तर गएको छ। त्यसपछि हामीले उहाँलाई गऱ्यौँ, उहाँहरूले पनि ब्याङ्करलाई ल्याएर सम्झाउनु भयो कि अब अलिकति कानुनभन्दा बाहिर नटेकिदिनु होला भनेर उहाँहरूलाई पनि सम्झाउनु भयो। त्यसपछि हामीले स्थानीय सरकारलाई तहलाई पनि के भन्यौँ भने तपाईँहरूले पनि जिम्मेवारी छ, यो स्थानीय सरकारको पनि एउटा जिम्मेवारी छ हामीप्रति, त्यसैले 14वटै वडाको वडा अध्यक्षहरू बोलाउनुहोस् र तपाईँको कार्यपालिकाको मान्छेहरू बोलाउनुहोस्, भेटनेरी बोलाउनुहोस्, ज्ञान केन्द्र बोलाउनुहोस् अनि उहाँहरूलाई बुझाउँछु भन्दा हामीलाई 2 घन्टा होइन 5 घन्टा दिनु अस्ति हामीले 4-5 घन्टाको कार्यपालिका पनि गऱ्यौँ। यो कार्यपालिकाको बैठक गरेर त्यसमा एउटा अस्ति सरले भने जस्तो एउटा विज्ञप्ति निस्किएको छ, त्यसले हामीलाई के भने नगरपालिकाप्रति एउटा त्यो हामीलाई धन्यवादको हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। त्यसले ठुलो काम गरिरहेको अवस्था छ। र सँगसँगै हामीले के गर्यौँ भने अब हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ भनेर विशेष गरी काङ्ग्रेसका गगन थापा, प्रदीप पौडेल, शङ्कर भण्डारी दाई, गोविन्द भट्टराई अनि राष्ट्रपतिज्यूसँग नै हामीले कुरा पुर्यायौँ, गयौँ, सल्लाह गऱ्यौँ। अब अन्य विशेष अनि पछिल्लो चरणमा सदनमा तताएको दुईटा नयाँ पार्टीका दलहरू छन्, ती पार्टीहरूसँग नि जाउँ भनेर हामी रवि लामिछानेसँग कुरा गऱ्यौँ, स्वर्णिम अग्लेसँग कुरा गऱ्यौँ, त्यसपछि ज्ञानेन्द्र शाहीसँग कुरा गऱ्यौँ, त्यसपछि राजेन्द्र लिङ्देनसँग पनि हाम्रो समस्याहरू पोखाइयो। हामीले त्यो पोखाइसकेपछि हामी फर्केर आएर अनि हामी यहाँ एउटा बजार व्यवस्थापन कसरी कृषकलाई गर्ने को लागि चाहिँ हकितको लागि जुन नगरपालिकासँग बैठक बसी त्यो पनि भयो। तर नीति गभर्नरले एउटा नीति लिएर आयो, त्यसपछि एउटा कस्तो भयो भने अर्थ यो हाम्रो मौद्रिक नीति आयो। मौद्रिक नीतिमा चाहिँ ठ्याक्कै हामीलाई के गरियो भने झ्याली काम गर्यो कि अब सरले भने जस्तै, नहर्की सरले भने जस्तै कस्तो झ्याली भयो भने र अहिले आएर हामी के गरेर हाम्रो कृषकको लेभलबाट एउटा कुरा गरिसकेका थियौँ, सबै कुरा पहिलो चरणमा सबलाई हामीले भनिसक्यौँ भने गुहार्नुपर्ने ठाउँमा अनि अहिले आएर हामी के गर्यौँ होइन कृषकको मात्र समस्या होइन, यो साझा सम्मान्य व्यवसायी हो भनेर हुँदाहुँदै अब हामी बृहत्तर रूपमा एउटा सङ्घर्षको कार्यक्रम घोषणा गर्ने भन्दै र एउटा संस्था स्थापना गर्न थाल्यौँ। त्यो संस्था आज चाहिँ विधिवत रूपमा आएको छ, जसको अध्यक्ष लक्ष्मण भट्ट हुनुहुन्छ। किनकि उहाँलाई ब्याङ्कको समस्यादेखि राजनीतिक समस्या सबै थाहा सुझबुझ भएको व्यक्ति हो, त्यसैले हामीले उहाँलाई एउटा अध्यक्षको रूपमा स्थापना गऱ्यौँ। अब मेरो भनाइ के हो भने कस्तो हो भने आज हामीले के छ मोर्गेजका कुरा गऱ्यौँ, धितो आंशिक धितोको कुरा गरेको छ, पुनर्तालिकीकरणको कुरा गरेको छ ब्याङ्कले। तर कस्तो छ भने एकपटक दुईजना साथी मगर र बाहुन दुईजना साथी थिए अरे, असाध्यै उनीहरू के भन्थे मिल्ने, तर एक्लै अर्कालाई यति धेरै खसाल्न पर्ने कि साथी भए पनि एक्लै अर्कालाई होच्याउनै मात्र गर्थे अरे के। अनि एक दिन के भएछ भने होच्याउने क्रममा अच्छा बाहुनले के भनेछ बाहुन साथीले मगर साथीलाई भने तेरो त छातीमा त रौँ रहेनछ, त त नमर्द रहेछस् भनेछ अरे कि। अनि त्यसपछि ठिकै थियो। अनि उसले नि फेरि के भनेछ भने एक दिन बाघ देखेछ, ए ए हेर त मलाई छातीमा रौँ त तेरो त छातीमा झन् झन् त विकसितै नभएर रहेछ भन्थ्यो अरे कि। अनि हुँदै हुँदै एक दिन के गरेछ भने एउटा वनमा गएछ, वनमा नेवारको ए मगरको बुढाबुढी।